सफल पारौँ, सफल पारौँ, सफल पारौँ। संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपालको संविधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपालको संविधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
फोटो त खिचेर बस्नुपर्छ त्यहाँ उनीहरू नि। हिँड्न त हिँड्नु भएन, गल्नुहुन्छ, दुब्लाउनुहुन्छ भन्ने पिर भयो।
एकदम सर।
सदस्य मान्य प्रकाश शर्मा पौडेलजीलाई आफ्नो स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संविधान सभा सदस्य मान्य नरबहादुर थापाज्यूलाई आफ्नो स्थान गर्दछु। त्यसै गरी प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरूलाई पनि।
ल लगाइदिइहाल्नु
सर, थोरै साइडबाट है सर।
सेकेन्ड त पुऱ्याउने गरेर न।
यो अरू ठाउँमा पनि लगाइदिनु न तपाईँ, यतै आउनु न।
ल हजुरले अर्को लाउनुहुन्छ। आहा, टिका अडिने गरी लाउनुहोस् न नरवर सर। आजको दिन त राम्रो लगाइदियो न टिका। होइन, यो टिका लाउनै जान्नु भएन। ल आमा लाउनुहोस् त।
माथि हालिदिनु, माथि क्या टाउको।
त्यसरी लाउनुहोस् ल भयो। आहा, फुल।
लोका समस्ता सुखिनो भवन्तु। हरे ॐ आन मधराः रतवजन्तो विश्वतो नवरासो अपरेतास उद्वेदाः।
भए पनि यो सार्वभौम सत्ता नेपाली जनताले बनाएर जारी गरेको संविधान भएको हुनाले यसमा एउटा मौलिक विशेषता छ। यसमा जनताको जीवनस्तर सुधार गर्नको लागि, जनताका असमानताहरू हटाउनको लागि, उनीहरूलाई बलियो गराउनको लागि संविधानमा व्यवस्थाहरू भएका छन्। अब यो संविधान सधैँ यही रूपमा रहन्छ भन्ने छैन। संविधान एउटा विचारशील गतिशील दस्तावेज पनि भएको हुनाले यसमा समयानुकूल संशोधनको पनि सम्भावना हुन्छ। राजनीतिक तहबाट संवादहरू सिर्जना गरेर समाजमा जनताहरू बिचमा पुगेर सुझावहरू लिएर सम्बोधन गर्न सकिन्छ, संशोधनमा जान सकिन्छ भन्ने लाग्छ। लामोमा कुराहरू नराखेर यसमा संविधानमा भएका राम्रा विषयहरूलाई कार्यान्वयनमा लैजानको लागि हामीमा इमान्दारिता, हामीमा एउटा देशप्रतिको समर्पण भाव आवश्यक परेको मैले देख्दछु।